कतिपय सोसल मिडियामा चाहिँ फेक न्युजहरू पनि आएको हुन्छ होइन। सोसल मिडियाकै पछि चाहिँ नलाग्नुहोस्। अब हाम्रो जुन आम जनताहरू चाहिँ यो सोसल मिडियाकै पछि लागेर उहाँको नेगेटिभ कुराहरूलाई मात्र नलिनुहोस् होइन। दाबी भुक्तानी गर्न केही गाह्रो छैन। One day one claim settle गरेको हाम्रो म आफैले गरिरहेको छु होइन। मेरो एकजना भाइ थियो, त्यो भाइको चाहिँ 5 लाखको बिमा थियो, उसको क्लेम सेटल म आफैले गरेँ होइन। त्यो गर्न केही पनि उ छैन। डकुमेन्ट पहिला जुन बिमा गर्ने बेलामा डकुमेन्ट्स चाहिँ पुरा राख्नु पर्यो होइन। जुन बिमितले दिने बेलामा नि एकदमै झन्झट मान्नुहुन्छ कि, जस्तै आज नागरिकता बुझिएन भन्यो भने अर्को नागरिकता पठाउनु न अथवा दिनु न भन्यो भने त्यो फेरि डकुमेन्ट दिनलाई एकदम गाह्रो मान्नुहुन्छ। त्यो डकुमेन्ट दिन हिचकिचायौँ उहाँहरूले गर्नु भएन र कम्पनीले पनि जुन भने बमोजिम गरेन भने त हामी छँदैछौँ त होइन। तर त्यो दाबी भुक्तानी गर्न केही गाह्रो चाहिँ छैन होइन। तर डकुमेन्टहरू पुरा हुनु पर्यो, एउटा इन्ट्रीमा पनि डकुमेन्ट पुरा हुनु पर्यो र त्यो क्लेम गर्ने बेलामा पनि अब चाहिँ डेथ सर्टिफिकेटका कुराहरू हुन्छन्, रिलेसनसिपका कुराहरू हुन्छन् होइन, हकवालाका कुराहरू हुन्छन्। त्यो कुराहरू चाहिँ डकुमेन्टहरू राखिसकेपछि क्लेम दिनलाई कुनै पनि केही पनि गाह्रो छैन। र त्यसमा अभिकर्ताको भूमिका के हुन्छ भने कम्पनीलाई चाहिँ कुन बिमित कहाँ के भयो भन्ने कुराहरू कम्पनीलाई थाहा हुँदैन है। कम्पनीले हामीलाई जान्ने होइन, हामीले बिमितहरूले हामीलाई जान्ने हो होइन। बिमितहरूले त कम्पनीलाई जानेको हुँदैन, हामी एजेन्सीलाई जानेको हुन्छ। त्यो किसिमले गर्दाखेरि एजेन्सीहरूको समस्या के हो भनेर त हामीले यहाँ हेड अफिसमा पुऱ्याउने हो होइन। अनि त्यो भइसकेपछि यो समस्या भएछ है भनिसकेपछि हामीले यता कुरा राखेर अनि त्यसपछि डकुमेन्टका कुराहरू गरिदिने। अब कोही एक्सिडेन्टको केस छ भने पुलिस रिपोर्टहरू हुन्छ, पोस्टमार्टम रिपोर्टहरू हुन्छ, अब नोटरीका कुराहरू हुन्छन् होइन। यस्ता हरेक कुराहरू चाहिँ आफूले चाहिँ हेल्प गरिदिनु पर्यो। त्यो कुरामा चाहिँ त्यही निरन्तर काम गरिरहेको अभिकर्ता चाहियो भन्न खोजेको कुरो चाहिँ एकदमै यही नै हो।